हजुरहरूलाई स्वागत छ अनिता भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। र अहिले चाहिँ ठ्याक्क बज्न लाग्यो 6 बजेर 48 मिनट गयो साथीहरू, 7 बज्न लागिसक्यो। यस्तो गर्मी छ आजको दिन त कुरै नगरौँ साथीहरू, यति धेरै यति धेरै यति धेरै गर्मी, कस्तो डेन्जर लाग्थ्यो साथीहरू। घाम पनि। म चाहिँ खानासाना रेडी गरेर अब अचार बनाउन बाँकी छ साथीहरू होइन। अनि अचार सचार बनाएर खाना खानुपर्ने हुन्छ। अब हाम्रो खाना खाने टाइम भयो साथीहरू। हामी चाहिँ गोठको काम भ्याइसक्यौँ, ल देख्न सक्नुहुन्छ। चाहिँ बाख्राहरूलाई उता सारिदिएँ मैले, भर्खर बढालेर भ्याएँ र गाईहरूलाई चाहिँ पानी सानी खुवाएर सक्यौँ। अब घाँस हाल्न बाँकी नै छ साथीहरू, घाँस हाल्ने हो। अनि घाँस हालेर भ्याएपछि चाहिँ मम्मी नुहाउँदै हुनुहुन्छ, बाबा नुहाइसक्नुभयो। अनि खाना खाने, अनि खाना खाएर म चाहिँ भाँडासाँडा माझ्छु, अनि त्यसपछि फेरि उयो भित्र जाने अनि सुत्दिने हो। कस्तो गर्मीमा म चाहिँ लास्टमा नुहाउँछु साथीहरू। हिजो अब मेरो उयो देखिहाल्नुभयो, तोरी पिस्न गएको पालो अझैसम्म आएको रहेनछ होइन। कहिले चाहिँ त्यो तोरी पिसेर ल्याउने हो थाहा भएन, तर कहिले चाहिँ पालो आउँछ थाहा पनि छैन। कति धेरै लाइन भएको, आमामामामामा, त्यस्तो बेसी होला भन्ने त मैले सोचेको पनि थिइनँ हो साथीहरू। लास्टै धेरै हुँदो रहेछ। आमा, म अस्ति नै जाने बेलामा पनि त्यस्तै धेरै थियो। अनि मैले चाहिँ 2 दिनमा कुटेर लिएर आएको, अहिले त पर्सि निको पर्सि भन्छ त। अनि अब आउने कहिले हो थाहा छैन साथीहरू, पालो चाहिँ है। अब आउला अनि कुटेर ल्याउँला। त्यो तोरी कुटेर लिएर आएको दिनमा यसो रोटी हालेर खाने भनेको तोरीको तेलमा फेरि मिठो हुन्न अरे त हो साथीहरू, मलाई पनि थाहा छैन। मम्मीले भन्नुभएको सनफ्लावरमा मिठो हुन्छ भन्नुभएको थियो, तर मलाई पनि थाहा छैन त्यति साह्रो त्यस त। अब खै एकचोटि चाहिँ बनाइ खाऊँ भनेको, अब थाहा भएन मिठो हुन्छ कि हुन्न। अब भ्याएन, यस्तो गर्मी छ, गर्मीमा कसले खान सक्नु हो। कुरो चाहिँ गरेको गाई कराहन्, घाँस हाल्ने बेला भयो नि त, त्यही भएर ड्याङ्की ड्याङ गाई चाहिँ यस्तो कराइरहन् आजको यस्तो भए। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हरियाली त के भनौँ साथीहरू, यस्तो हरियाली त छैन, यस्तो छ नि। पानी पर्ला त यो मौसमले के भन्छ त, केही भन्ला जस्तो छैन, पानी पर्ला जस्तो पनि देख्दिनँ म त साथीहरू। यस्तो आज चाहिँ लास्टै गर्मी छ, लास्टै गर्मी, कति गर्मी कति गर्मी छ। अब तोरी त कहिले ल्याइन्छ थाहा भएन, जहिले ल्याए पनि अब केही पकाएर खाम्ला भनेको रोटीसोटी। यस्तो गर्मी छ, पानी पऱ्यो भने त पक्का बनाएर खान्छु साथीहरू, म देखाउँछु तपाईँहरूलाई, टेन्सन नलिनु साथीहरू। झन् त्यो आँप खाएर त गर्मी हुँदो रहेछ क्या हो त्यो आँपले हो। मलाई त पुरै घमौरा पो निस्किया त अनि त्यस्तो गाह्रो घमौराहरू पुरै निस्किएर केही छैन त मेरो त हालत त्यस्तो छ, पुरै घमौरा निस्किएर। तर खाना त मैले त धेरै त खाइनँ हो, जम्मा दुईवटा है तिनवटा त खाएको हो। त्यतिले पनि यस्तो पुरै धेरै गर्मी भएर नि होला घमौरा शरीरमा पुरै, हातहरूमा त झन् कस्तो झन् हिजो स्कुटीले झन् मेरो हात पनि यस्तो डढेछ साथीहरू। गोरो त थियो कि तर डढेछ डेन्जर। यस्तो गर्मी भइरहेको छ। हाम्रा गाईहरू चाहिँ लास्ट कराहन्, यी गाईहरूलाई पनि डेन्जर गर्मी भयो होला हौ है। हेर्नु त यस्तो यो काले गुम्टेहरू। म बत्ती बालिदिन्छु साथीहरू। यहाँ घाँस हाल्नुपर्ने हुन्छ, घाँस हालेपछि चाहिँ यसरी हाम्रा प्यारी मैया, यी मैया ज्ञानी छिन्, खा पानी त बस त खान्छु नि। ल देख्न सक्नुहुन्छ, बत्ती बालेको भएर देखाइदिएँ साथीहरू मैले सबैलाई। कराइराख कराइराख, तँ चाहिँ कराइराख, लास्ट कराउँछ हौ खानालाई, के विधि खाना माग्यो लास्टै गुइएहरू कराएको कराइ गर्छन् त। र साथीहरू एउटा कुरो चाहिँ के भयो भने भन्नु होला भने अस्ति कति हाम्रो त बिजोकै भयो, तरकारी छैन भन्दा पाप लाग्छ, तरकारी यति धेरै छ। तर अस्ति बाबाले दबाई हाल्नुभयो नि त, अनि त्यो दबाई हाल्नुभयो, अनि दबाई हालेपछि त तरकारी त हामीले खाने कुरो भएन साथीहरू। अलि टाइम अलि बाबाले फेरि यस्तो कडा औषधि विषादी हाल्नुभएको रहेछ, अनि त्यही भएर हामीले चाहिँ तरकारीको चाहिँ बिजोग छ साथीहरू। यस्तो हाम्रो चाहिँ पर्खिनु साथीहरू, यस्तो बिजोग भएको छ। भेन्टा छिपिएर भेन्टी।
म देखाउँछु हाम्रो भिन्डी तपाईँहरूलाई। ल हेर्नु, हाम्रो भिन्डी छिपेर साथीहरू बिजोग छ हौ, देख्न सक्नुहुन्छ है। यस्तो बिजोग छ कि यस्तो बिजोग, देख्नुभयो नि। भिन्डी छिपिएर यस्ता छन्, अझै 4-5, अझै 3-4 दिन त खानै हुन्न अरे। ल 3-4 दिनसम्म त यो भिन्डीको त के थाल चाहिँ होला। ल देख्न सक्नुहुन्छ भिन्डी छिपेर तरकारी खान नपाउनुको पीडा साथीहरू, यस्तो यत्रो भइसक्यो। यसलाई हामीले यसलाई खाने बेलासम्म त यो त के हुन्छ, नसा ससा पसेर। ल हेर्नु त यत्रो यत्रो छ हौ, भिन्डी छिपेर तरकारी खान नपाउनुको पीडा। ल तरकारी त यति धेरै छ नि हाम्रो घर, तर खान पाइएन, दबाई हालेको छिटेको भएर एकदम कडा दबाई थियो कि अहिले खाइहाल्नुहुन्न अरे, अनि त्यही भएर खाएको छैनौँ। हाम्रो घरमा काँक्रो पनि छ साथीहरू, काँक्रो यत्रो डेन्जर काँक्रो फलेको थियो, कता गयो, कहाँ हो थियो हाम्रो काँक्रो, कता गयो, कता गयो मम्मी काँक्रो देखिया त्यताबाट देखिया, कहाँ गयो हो, कता के हो नानी? ए ल भ्यान्टने भ्यान्टने धेरै यहाँ हाम्रो यत्रो बनाएको छ हौ काँक्रो त्यस्तो, तर कुहिया होला है मम्मी यो काँक्रो त, बाङ्गो पो त, बाङ्गो पो देखा त हौ। यहाँ पनि छ, यो पनि कुहिया जस्तै ह काँक्रो त, राम्रो त छैन त। फर्सी यस्तो पयालै भइरह हाम्रो साथीहरू। ल बिजोग छ हाम्रो, सब चिज कुहिया, मस्त केही छैन हाम्रो यति बेला बनेको चाहिँ। बोडी चाहिँ हेर्न लायकको छ हौ साथीहरू, बरु लर्रै फल्या बोडी चाहिँ दामी भए। ल देख्न सक्नुहुन्छ बोडी। करेला त भन्नै परेन बिचरा, करेलाको बोडी त जमानामा सिन्टी फ्लाइट भएको, सिन्टी फ्लाइट त भन्दैन के भन्छ नत्र, जमानामा गएको हौ करेला त। के विधि, हामीले त करेला खान नि पाइएन त, यस्तो राम्रो न काको। है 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 कुहिया साथीहरू, सबै सबै कुहियो। यो पालि फुल के अरे फलेको चाहिँ सबै कुहिया, खै के भएछ, के मात्रामा बिग्रेछ यिनीहरूलाई, सब बिग्रियो साथीहरू। कुहियो करेला पनि, काँक्रो पनि कुहियो साथीहरू। ल अहिलेलाई हाम्रो चाहिँ यति नै, अहिलेलाई यति नै, फेरि भोलि अर्को ब्लगमा भेटौँला। के बाई साथीहरू, र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।